कतिपय म ड्युटी गर्दाखेरि यो त सुटिङ गर्न आएको होला भनेर क्यामेरा कता छ भनेर खोज्ने मान्छे पनि थिए। हेर्नु त त्यसको ताल, लुगापाटा हेर्नुहोस्, आर्थिक अवस्था हेर्नुहोस्, त्यस्तालाई पनि छोरी दिन्छन्। मेरो छोरीले दुःख पाउनुहुन्छ र त्यसरी चाहिँ सानैदेखि चाहिँ राजकुमारी जस्तो बनाएर चाहिँ हुर्काएको छोरीलाई अनि मलाई लिइसकेपछि त सबै कुरा आयो नि त, होइन, टेन्सन खत्तम भयो। त्यो कारणले पनि होला जस्तो लाग्छ मलाई। अनि यसको हिसाब किताब गर्ने जिम्मा दर्शकलाई दिन्छु नि त म कति वर्षको भएँ भन्ने कुरा प्रश्न छ।
प्रश्न छ त्यहाँ, प्रश्न छ।
दुइटै क्षेत्रमा म सफल भएँ, दुइटै क्षेत्रमा मलाई सन्तुष्टि छ। म प्लेनबाट आएर पोखरा आएर प्लेनबाट आएर तितो सत्यको सुटिङ गरेर फर्केर ड्युटी जोइन गरेको छु। त्यो बल्छी धुर्वेको नाम नलिनु, मलाई भयङ्करै रिस उठ्छ। त्यसले त्यो मेरो छोरीको पछि लाग्ने होइन नि त्यसले, त्यो माछाको कत्लाले।
दर्शकबिन, नेपाल विशेषमा स्वागत छ। म छु दिपेश गौतम तपाईँहरूको साथमा र आज हामीसँग चाहिँ एकदमै वरिष्ठ कलाकार हुनुहुन्छ। विगत लामो समयदेखि नेपाली चलचित्र क्षेत्र र टेली चलचित्रमा चाहिँ उहाँको सक्रियता छ। विशेष गरी उहाँलाई पेसाले पनि उहाँ नेपाल प्रहरीमा आबद्ध हुनुहुन्थ्यो र नेपाल प्रहरीकै भूमिकामा बढी देखेको कारणले गर्दाखेरि हामी प्रहरी कलाकारसँग छौँ आज, कृष्ण शिवाकोटी। तपाईँलाई स्वागत छ कृष्ण दाई।
धन्यवाद दिपेश भाइ।
60-70वटा चलचित्रमा धेरै जसोमा चाहिँ प्रहरी नै हुनुभयो होइन?
प्रहरीकै भूमिका धेरै दिनुहुन्थ्यो, त्यसैले
आफूले गरिरहेको काम सजिलो पनि होइन?
त्यो सजिलो त मलाई भएन। मलाई दिनुको पछाडि निर्माता निर्देशकलाई पनि सजिलोको लागि दिएको हो कि, किनभने त्यतिखेर प्रहरीको एसेसरिजहरू युनिफर्महरू पाउँदैन थियो। अनि मलाई लिइसकेपछि त सबै कुरा आयो नि त, होइन, टेन्सन खत्तम भयो। त्यो कारणले पनि होला जस्तो लाग्छ मलाई।
के थियो अब त्यो तपाईँ त्यो प्रहरी सेवामा आबद्ध हुँदाखेरि धेरै चलचित्रमा तपाईँ नेगेटिभ रोल, भिलेनको रोलमा चाहिँ प्रहरीको रूपमा पनि हुनुभएको छ होइन एक दुईवटामा। अनि त्यो चाहिँ रियल लाइफमा पनि त्यस्तै थियो कि फिल्ममा मात्र?
होइन, ठ्याक्कै अपोजिट रोल दिए मलाई। म रियल लाइफमा चाहिँ एकदमै इमान्दार, असल, जस्तो हुनुपर्ने पुलिस, जनसेवक त्यस्तो थिएँ, त्यस्तो छु, अहिले पनि छु।
तपाईँ प्रहरी सेवामा चाहिँ हुँदा श्रव्य दृश्य शाखामा हुनुहुन्थ्यो कि प्रपर रूपमा तपाईँले ड्युटी नै गर्नुभयो?
होइन, हाम्रो त 45 सालदेखि हो श्रव्य दृश्य, होइन। म त्यतिखेरदेखि चाहिँ त्यहीँ आबद्ध भएँ, तर 2-3 वर्ष मात्रै भएँ। अरू बेला त मैले चाहिँ बाहिर प्रोफेसन हिसाबमै गरेँ नि।
नेपालका कतिवटा जिल्लामा तपाईँले चाहिँ आफ्नो सेवा दिनुभयो त प्रहरी सेवाबाट?
मलाई लाग्छ 15-16वटा जिल्ला मैले घुमेँ होला।
अहो, यो त रियलै प्रहरी रहेछ भनेर झुक्किने पनि थियो होला होइन?
रियल प्रहरी रहेछ भनेर झुक्किने पनि थिए र कतिपय म ड्युटी गर्दाखेरि यो त सुटिङ गर्न आएको होला भनेर क्यामेरा कता छ भनेर खोज्ने मान्छे पनि थिए। त्यो दुइटै भयो।
एउटा कलाकार मन होइन, कलाकार हुन पाइराखेको, राष्ट्र सेवा पनि तपाईँ समर्पित हुनुभएको थियो। त्यो दुइटै कुरालाई तुलना गर्दाखेरि त्यो रियलको प्रहरी र रिलको प्रहरी बिचमा कति भिन्नता पाउनुभयो त?
होइन, रियल त अब रियल भइगयो, उसको काम कर्तव्य हामीलाई म्यान्डेटै दिएको हुन्छ। हामीले गर्ने कुराहरू हामीले ट्रेनिङ प्राप्त गरेका हुन्छौँ। त्यसकारण हामीले चाहिँ गर्ने देशको सेवा र जनताको सेवा नै हो रियलको। रिलको भने चाहिँ अब स्क्रिप्ट राइटरले के लेखेको छ, डाइरेक्टरले के भन्छ, त्यसरी गर्ने हो।
हेर्दाखेरि त अब ठ्याक्कै हेर्दाखेरि उमेरले त भर्खरै 54-55 जस्तो देखिनुहुन्छ दाइ होइन? कति पुग्नुभयो?
54-55 त धेरै भन्यो नि, नचाहिँदो कुरा।
कति हो त दाजु?
54-55 पनि भन्ने अर्काले।
दर्शक पनि देख्नुभयो, बुढोलाई बुढो भन्न पाइँदैन है, अलिकति अप्ठ्यारो भइरहेछ।
त्यो 54-55 त अरू 10-15 वर्ष लाग्छ होला पुग्नलाई।
त्यस पछाडि पनि त्यति नै लाग्छ होला फेरि होइन?
त्यस पछाडि पनि त्यति नै लाग्छ होला।
भनेपछि एज युजुअल एभरेजमा भन्नुपर्दा 50 वर्ष सधैँभरि रहिरहन्छ होइन?
होइन, मैले अब सुतेको चाहिँ घटाउनु पर्छ नि त।
ए सरकारी बिदा पनि घटाउनु पर्यो होला।
सरकारी बिदाहरू घटाउनुपर्छ, सुतेको घटाउनुपर्छ। धेरै कम छु नि अहिले, भर्खर यस्तै टिनेजमै हो, टिनेजमै हिँड्दैछु,
टिनेजमै हुनुहुन्छ, टिनेजमै हिँड्दैछु, तर नाति नातिना चाहिँ ठुल्ठुला भइसक्यो।
टिनेजमै हिँड्दैछु। 6-7 वर्षको छ एउटा नाति मेरो।
त्यो हिसाबले अब पारिवारिक हिसाबमा हजुरबा पनि भइयो।
होइन, यसको हिसाब किताब गर्ने जिम्मा दर्शकलाई दिन्छु नि त म कति वर्षको भएँ भन्ने कुरा प्रश्न छ।
प्रश्न छ त्यहाँ, प्रश्न छ।
त्यही त,
कलाकार त कृष्ण शिवाकोटी कति पुग्नु भन्ने कुरा चाहिँ दर्शकको हातमा छ।
दर्शकको हातमा छ।
पक्कै पनि कतिको माया दिए जस्तो लाग्छ दर्शकहरूले तपाईँलाई यो पेसामा?
होइन, दर्शकले माया नदिएको भए म 45 सालदेखि यो क्षेत्रमा छु होइन, निरन्तरता त हुँदै हुँदैन थियो नि होइन। म तपाईँहरूलाई अचम्मको कुरा के भन्छ भने म बागलुङ जिल्लाको जिल्ला इन्चार्ज हुँदा पनि म प्लेनबाट आएर पोखरा आएर प्लेनबाट आएर तितो सत्यको सुटिङ गरेर फर्केर ड्युटी जोइन गरेको छु। भनेपछि त्यो यो
एउटा
के अरे यो दर्शकको माया ममता नभएर यो यसप्रति लगाव नभएको भए यो गरिँदैन नि त।
कामप्रतिको लगावले तपाईँलाई जुझारु बनायो।
जुझारु बनायो, सही कुरा
पक्कै पनि। सबभन्दा पहिलोचोटि अभिनय गरेको याद छ दाइ तपाईँले पर्दामा होइन? कुनमा गर्नुभएको थियो त्यतिखेर? टेलिसिरियलहरू हुन्थे होइन, भिडियो फिल्महरू पनि हुन्थे जुन सन्देशमूलक हुन्थे। आजभन्दा निकै परिपक्वता थियो त्यतिखेर अभिनयमा पनि र यो क्षेत्रमा कर्म गर्ने मानिसहरूको इमान्दारितामा पनि परिपक्वता थियो होइन?
पक्का हो, सही कुरा हो। यो कस्तो हुन्छ भने अहिले चाहिँ अलिकति ज्यादा बनावटी सुरु भएको छ, अहिले चाहिँ एक्टिङ सुरु भएको छ होइन। तर त्यतिखेर चाहिँ मलाई थाहा छ, म हाम्रो प्रहरी कार्यक्रम श्रव्य दृश्य शाखाबाट जुन प्रहरी अनुरोध कार्यक्रम आउँथ्यो, त्यो प्रहरी अनुरोध कार्यक्रम सुरुवात गर्ने नै हामी हौँ। र त्यतिखेर हामीले के प्रहरी अनुरोध भनेपछि हामीले जनतालाई अनुरोध गर्ने के भन्दा यस्तो गर्नुहुन्छ, यस्तो गर्नु हुँदैन, यस्तो गर्नुहोस्, यस्तो नगर्नुहोस् भन्ने कुरा, त्यसलाई चाहिँ हामीले टेलिफिल्म मार्फत दिएपछि यति हिट भयो त्यो। त्यतिखेर त्यहाँदेखि चाहिँ त्यो नेपाल टेलिभिजनमा त्यस्तो एक दुईवटा सिरियल बाहेक थिएन। अनि हाम्रो चाहिँ कस्तो भने 15 दिन त्यतिखेर पाक्षिक थियो, मा नयाँ नयाँ कथा, कसरी घर बिग्रिन्छ, लोग्ने जड्या लोग्नेले कसरी स्वास्नी कुट्छन्, कसरी धन सम्पत्ति सकिन्छ, अथवा घर खुल्ला राखेर हिँड्यो भने कसरी चोरी हुन्छ आदि इत्यादि यस्ता जनचेतनामूलक चाहिँ स्क्रिप्टहरू हुन्थ्यो र खेल्थ्यौँ हामी। अनि त्यसैको कारणले चाहिँ देखिँदा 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 गरेर चाहिँ फिल्मी डाइरेक्टर निर्माताहरूको नजरमा म परेँ। अनि त्यसपछि चाहिँ म बाहिर निक्लेर मेरो पहिलो फिल्म भनेको चाहिँ सम्पत्ति हो, जो चाहिँ शम्भु प्रधानले डाइरेक्सन गर्नुभएको थियो। हाम्रो अर्जुन श्रेष्ठ,
हुनुहुन्थ्यो, गोपाल भुटानी हुनुहुन्थ्यो।
गोपाल भुटानी, मौसमी मल्ल हिरोइन, निरसा, हामी यो थियो। राम्रो रोल पाएको थिएँ मैले, पहिलो फिल्म भए पनि असाध्यै राम्रो रोल पाएको थिएँ मैले।
सम्पत्ति फिल्मबाट सुरुवात भएको तपाईँको अभिनयको सम्पत्ति त्यस पछाडि थुप्रिँदै थुप्रिँदै गयो होइन?
थुप्रिँदै गयो, थुप्रिँदै गयो। यो दर्शककै मायाको कारणले होला जस्तो लाग्छ मलाई। पक्कै पनि मलाई निर्माताले मायै गरेर चाहिँ अनुहारै राम्रो छ भनेर ल्याएको होइन होला, दर्शकको चाहना पनि भयो होला त्यसमा होइन। त्यसैले गर्दाखेरि म आजसम्म यही क्षेत्रमा क्रियाशील छु भनौँ न।
अब तपाईँ प्रहरी सेवामा अब त श्रव्य दृश्य शाखामा काम पनि गर्नुभएको, नाटकहरू अब टेलिसिरियल, सन्देशमूलक टेलिसिरियलहरू पनि प्रहरीहरूले निर्माण गरेका एकदमै जनचेतनामूलक हुन्थे होइन? त्यो हिसाबले चाहिँ तपाईँ एउटा सफल कलाकार पनि हुनुभयो, सफल नेतृत्व गर्ने क्षमतावान प्रहरी अधिकृत पनि हुनुभयो होइन? अब ठ्याक्कै जनताले नचिन्न सक्नुहुन्छ क्या, दर्शकहरूले नचिन्न सक्नुहुन्छ, प्रहरी सेवाबाटै आबद्ध भएर नेपालमा चर्चित बनेका कलाकारहरू को को हुनुहुन्छ? ठ्याक्कै सम्झिनु पर्दा को कसलाई सम्झिनुहुन्छ?
हाम्रो अर्जुन जङसाई भाइ हो, उहाँ त हिरो भएर राम्रै हिरो हुनुहुन्थ्यो। त्यसपछि अब मैले खेलेँ होइन। अनि एकजना भाइ थियो, साह्रै राम्रो कलाकार हो त्यो, रवि थापा भन्ने। रवि थापा, तर ऊ चाहिँ कस्तो भने उसले कलाकारितालाई कम गर्दै गर्दै पेसालाई, प्रहरी पेसालाई गरेर उता सशस्त्रमा गएर डिआइजीबाट रिटायर भयो त्यो भाइ। त्यो असाध्यै मलाई मन परेको कलाकार हो त्यो। पुलिसबाट लगभग यति नै हो जस्तो लाग्छ मलाई।
तपाईँको समकालीन
यता लेडिजमा हाम्रो सविता गुरुङ भयो, अनि राधिका खड्का भयो, यिनीहरू हो कलाकार।
गुरुङ, सविता गुरुङ दिदीको त चोथाले भनेर पछिल्लो चोटि होइन, निकै चर्चित पनि हुनुभयो जिरे खोर्सानीबाट होइन?
होइन होइन, ऊ होइन, ऊ त कमेडी सिरियलमा त ऊ त पहिलो सेलेक्ट एक्ट्रेस हो, सेलेक्टेड एक्ट्रेस हो, उसलाई छान्छन् अनि त्यसपछि अरूलाई छान्छन्। अब मदन कृष्ण हरिवंशजीहरूको त ऊ फेभरेट नै हो, उनीहरूको हरेक सिरियलमा हुन्छ भनेपछि यता अरू शिवहरीहरूले पनि उसैलाई छान्छ भनेपछि राम्रो नभए त पक्कै पनि कसैले छान्दैन नि। त्यसकारण यो लगभग बाहिर देखिएका यिनीहरू नै हुन् कलाकार जस्तो लाग्छ मलाई।
अब दुइटै क्षेत्रमा कतिको सफल हुनुभयो तपाईँ?
म
सफल अनि सन्तुष्टिको पनि कुरा गरौँ।
दुइटै क्षेत्रमा म सफल भएँ, दुइटै क्षेत्रमा मलाई सन्तुष्टि छ। सफल 30 वर्ष जागिर उता भयो होइन, विदेश गएँ मैले, फोर्सबाटै बाहिर विदेश गएँ, दुई चार पैसा लिएर आएँ। आज मेरो स्ट्यान्डर्ड यहाँ जे छ त्यही पैसाको कारण, त्यही विदेश र त्यो जबको कारणले हो। र त्यहाँ गएर मैले जनताको सेवा गर्न पाएँ, प्रत्यक्ष जनताको सेवा गर्ने पाएँ भने यहाँ बसेर पनि एक्टिङको हिसाबले पनि मैले सेवै गरिरहेको छु। अनि यो चाहिँ आत्मसन्तुष्टिको फिल्ड हो। मैले भने उता चाहिँ होइन भने होइन, तर अझ हुन्छ नि मान्छे अब उता रिटायर भएपछि कोही सेक्युरिटी गार्डमा गएका छन्, कोही के गएका छन्, जब गरिरहेका छन्। तर मैले यी सबै किनभने हिजो मैले देशको लागि राष्ट्रको एउटा चाहिँ सेवक भएर काम गरेँ भने मैले अहिले गएर व्यक्तिगत कसैको नोकरी जागिर खान मैले चाहिनँ। मैले यहाँ बसेँ भने मैले समस्त देश, समस्त के अरे समस्त देशकै मैले सेवा पनि गरेँ र त्यो मात्रै नभएर मैले सबै जनताको माया पनि पाउने क्षेत्र यो भएको भएर म यसमा निरन्तरता दिइराखेको छु र दिन्छु भन्ने छ।
त्यो निरन्तर कर्म छँदैछ होइन?
निरन्तर कर्म छँदैछ।
अब पछिल्लो समयका युवा पुस्ताहरूको चलचित्रप्रतिको लगाव र यसलाई केही पेसागत रूपमा जानको लागि चाहिँ यसलाई सिकेर आउनुपर्छ, बुझेर आउनुपर्छ भनिराखेका छन् र आइ पनि राखेका छन् होइन? के बुझ्नु भएको छ पछिल्लोचोटि सिनेमाहरू हेर्दाखेरि केही खड्किन्छ दाइ तपाईँलाई सिनेमामा चाहिँ पहिला तपाईँहरूले गरेको समय र अहिलेको समय बिचको यो तुलना गर्दा प्रविधिको पनि तुलना हुन्छ, त्यतिखेरको प्रविधि र अहिलेको प्रविधिले गर्दाखेरि कति फरक पाउनु भएको छ र के कमी कमजोरी छ जस्तो लाग्छ अहिलेको सिनेमामा?
होइन, फरक त आकाश जमिनकै छ। अहिलेको प्रविधि एक्सलेन्ट प्रविधि छ होइन। अब हामीले गरेको बेलाको सुटिङ गरेको बेलाको डबिङ सम्झिँदाखेरि अहिलेकाले पत्याउँदैन क्या। सुटिङ गर्दा जुन हाम्रो चाहिँ के अरे हाम्रो त्यो नेगेटिभबाट गरिन्थे, अनि त्यो खर्च हुन्छ भनेर न त्यो पछि मिलाउँला अथवा हुन्छ त्यो एक्टिङै मिलाएको छैन भने पनि ओके हुन्थ्यो। अब डबिङमा त चुराको आवाज हो भने त्यहाँ छेउमा बसेर चुवा छ्याङ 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 पार्नु पर्थ्यो, टिन बज्नु छ भने टिनै बजाइन्थ्यो। अनि यसरी हेऱ्यो लिपसिङ के अरे बिग्रिन्छ कि भनेर यत्तिकै हेरेर गर्नु पर्थ्यो। अहिले त लेन्थ मिलेपछि भइहाल्छ। यस्ता कुराहरू अब क्यामेराकै कुरा गरौँ होइन। अनि
त्यो हिसाबले हेर्ने हो भने त पहिलाका कलाकारहरू चाहिँ सक्षम कलाकार रहेछ।
सक्षम भन्नाले भन्यो भने सक्षम, डेडिकेटेड र इमान्दार भन्नु पऱ्यो, त्यो त पर्फेक्ट चाहियो नि त। अब अहिले चाहिँ कस्तो भने मान्छेलाई अलिकति नेग्लिजेन्स के लापरवाह बनाएको छ र सिक्नुपर्छ भन्ने ध्यान छैन क्या। त्यतिखेर चाहिँ सिक्नुपर्छ, जान्नुपर्छ, त्योभन्दा मेरो राम्रो हुनुपर्छ है पर्फर्मेन्स भन्ने हुन्थ्यो। अहिले त गफ गऱ्यो, टिकटक बनायो, यता गफ गऱ्यो होइन, अरू चाहिने नचाहिने गऱ्यो, ल टेक हो, जुरुक्क उठेर आयो, यसो यसो कपाल सपाल बनायो, ओऱ्यो गऱ्यो। त्यसले चाहिँ कस्तो हुन्छ नबुझ्ने हो। त्यसले चाहिँ आफू पर्फेक्ट कसरी दिने भन्ने कुरो पर्फेक्सन हुँदैन भन्ने कुरो उनीहरूले बुझेको छैन क्या। त्यसकारण यही हो कि म कसरी राम्रो देखिन्छु भन्ने कुरो मैले कस्तोसम्म देखाएको छु भने सुटिङमा लुगा पाइन्छ भनेर घरबाट सुटिङ नलाउने, तर ठिक नहुने लुगा जस्तो दियो त्यस्तै लाएर खेल्यो। तर त्यहाँ दर्शकले देख्दा त त्यो व्यक्ति हो नि त, त्यो मैले सुटिङको लुगा राम्रो सुहाउने नसुहाउने भन्ने कुरो राम्रो देखिने त मैले सोच्नु पऱ्यो। म राम्रो देखिन्छु भनेपछि म कसरी राम्रो देखिन्छु भन्ने कुरो मैले सोच्नु पऱ्यो भन्ने कुरा त्यो खेल्ने कलाकारहरूले पनि सोच्नुपर्छ भन्ने कुरो। त्यसले गर्दा फिल्मको स्तरै बढ्छ नि त होइन, त्यो हो कुरो।
अब हल्का रमाइलोमा कतिको रमाइलो भइरहेछ त?
रमाइलो छ यहाँ, कमसेकम हप्तामा एकचोटि यसरी। अघि तपाईँले प्योर लोकेसन भन्नुभयो, तर म यसलाई प्योर होइन अर्ग्यानिक लोकेसन भन्न रुचाउँछु होइन। यस्तो अर्ग्यानिक हप्तामा एकचोटि अर्ग्यानिक लोकेसनमा आइन्छ। यहाँ हेर्नु त तपाईँले अहिले जुन अक्सिजन लिइरहनु भएको छ नि, तपाईँलाई कति मजा छ। न कहीँको टाइँ टुइँ हर्न छैन, न गाडी पल्युसन छ छैन। अब यहाँ के अरे यो माटोको चुलोमा दाउराले बालेको भड्डुमा पकाएको हामी खाना खान्छौँ होइन, यो यहीँको उब्जनी, यहीँको सागसब्जी खान्छौँ। अनि यो रमाइलो त कहाँ कहाँ करोड तिर्दा पनि पाइँदैन।
ओके दाइ, अब त्यो सिरियलमा छ नि तपाईँको छोरी चाहिँ बल्छी धुर्बेले चाहिँ भगाउँदाको पल सम्झिँदा
मलाई त्यो बल्छी धुर्बेको नाम नलिनु, मलाई भयङ्करै रिस उठ्छ। त्यसले त्यो मेरो छोरीको पछि लाग्ने होइन नि त्यसले, त्यो माछाको कत्लाले होइन।
भगायो भने कस्तो गाली दिनुहुन्छ होला क्या तपाईँ?
त्यसलाई भगाउन त्यसका हात खुट्टा भाँच्न सकिनँ भने त मैले लु त हेरौँ कसरी हुन्छ, मैले त्यसलाई अन्त लगाएर हुन्छ कि के हुन्छ कि, म त्यसलाई त छोरी दिनेवाला नै छैन। अर्काको चाहिँ के अरे बालाको छोरीलाई चाहिँ फकाइ फुकाइ गरेको छ, हेर्नु त त्यसको ताल लुगापाटा हेर्नुहोस्, आर्थिक अवस्था हेर्नुहोस्, त्यस्तालाई पनि छोरी दिन्छन्। मेरो छोरीले दुःख पाउनुहुन्छ र त्यसरी चाहिँ सानैदेखि चाहिँ राजकुमारी जस्तो बनाएर चाहिँ हुर्काएको छोरीलाई अनि होइन, त्यही त होइन, मैले आफ्नो छोरी बचाउनलाई त केही न केही उपाय गर्नु पऱ्यो भनेको त्यही पनि भएन। मलाई कहाँ गएर चाहिँ पाडो बनिदिएछ र चाहिँ अब कहाँ मन पराउँछन् त अरू जसले भए त्यसले। मेरी छोरीको त के आँखा फुट्या हो क्या हो, किन राम्रो देख्छेको नि थाहै छैन।
ओके दाइ, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल दिपेश भाइ,
पछिल्लो चोटि यो हल्का रमाइलोको कुरा गर्दा ठ्याक्कै एक्टिङमै आउनु भएको थियो होइन?
के अरे ल दिपेश भाइ, नेपाल विशेष यो युट्युब च्यानल अनि दिपेश भाइ अनि हाम्रो सुमन सबैजनालाई मेरो धन्यवाद। यहाँसम्म आउनुभयो, दुई चारवटा कुरा गर्न पाइयो, धेरै धेरै धन्यवाद।